एगो माइक किनाइलो, माइक से बनावल।
नमस्ते, गुड मर्निङ साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म आज फेरि हाम्रो के भन्छ हिजो राति चाहिँ सिलेबस प्राविधिक सिभिल सब इन्जिनियरको कर्णाली प्रदेशको सिलेबस चेन्ज भएछ, नयाँ सिलेबस आएछ हैन। त्यसमा केही कुराहरू नयाँ थपिएको छ। त हाम्रै अर्कै प्रदेशहरू अनुसार त छ, सेमै छ हैन। अरू केही कुराहरू थपेछ कम्प्युटर सिप परीक्षणहरूको बारेमा। हेरौँ, म आज त्यही अलि डिस्कसन गर्न गइरहेछु तपाईहरूको बिचमा। यहाँ छ हैन, कर्णाली प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश हैन। त्यसपछि के छ यहाँ हेरौँ, यो हाम्रो एक्जामलाई के दुईवटा चरणमा विभाजन गरेछ हैन। फर्स्ट चरणमा के छ हैन, प्रथम चरण यहाँ छ। प्रथम चरणमा लिखित एक्जाम दिएछ हैन, 200 पूर्णाङ्कको। अन्तिम चरण दिएछ हैन, अन्तिम चरणमा के छ, कम्प्युटर सिप परीक्षण हुन्छ 10 मार्कको, त्यसपछि अन्तर्वार्ता हुन्छ 30 मार्कको हैन। त्यसपछि हेरौँ साथी अझै के छ यसमा। प्रथम चरणमा लिखित एक्जाम हैन, प्रथम चरणमा लिखित एक्जाममा हेरौँ के छुट्याएछ। लिखित एक्जाममा प्रथम पत्र, त्यसपछि द्वितीय पत्र, लिखित एक्जामको दुईवटा पत्र छुट्याएछ, प्रथम पत्र द्वितीय पत्र हैन। प्रथम पत्रमा के छ, सामान्य ज्ञान छ हैन। त्यसपछि छ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन छ, आइक्यू यसमा छैन हैन। त यो कति हुन्छ, 20 पूर्णाङ्क 20वटा हुन्छ सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट, यसमा 40 पूर्णाङ्कको हुन्छ। फेरि यो प्रथमै पत्रमा फेरि सेवा सम्बन्धी ज्ञान, सर्भिस बेस्ड नलेज, यो हाम्रो के हुन्छ जुन हामी पढिरहेको छौँ सेवा सम्बन्धी सिभिल इन्जिनियरिङ सम्बन्धी, यो हुन्छ कति मार्कको, यो पनि हुन्छ 30वटा क्वेसन हुन्छ, यसबाट 60 मार्कको, जम्मा टाइम कति हुन्छ हाम्रो 45 मिनट हैन। त्यसपछि यसकै द्वितीय पत्र हेरौँ। द्वितीय पत्रमा के छ, द्वितीय पत्र हेरौँ। द्वितीय पत्रमा छ प्राविधिक विषय मात्र, टेक्निकल सब्जेक्ट हैन। टेक्निकल सब्जेक्ट साथी कति 100 पूर्णाङ्क हुन्छ, जसमा 40 उत्तीर्ण पूर्णाङ्क दिएछ हैन। त्यसबाट के छ, छोटो उत्तर छ, लामो उत्तर छ हैन। यसमा दुईवटा सेक्सन हुन्छ, दुईवटा सेक्सन, एउटाबाट 6वटा सर्ट हुन्छ, एउटाबाट दुईवटा लङ हुन्छ, त्यस्तो सेक्सन छुट्याएछ। जम्मा यसको टाइम पिरियड कति हुन्छ, 2 घन्टा 2 घन्टा 15 मिनट हैन। त्यसपछि के छ हाम्रो अन्तिम चरणमा के हुन्छ, अन्तिम चरणमा के हुन्छ, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। यो साथी हाम्रो नयाँ थपिएछ हैन, यो कुरा हाम्रो नयाँ थपिएछ। कम्प्युटर सिप परीक्षण र यो अन्तर्वार्ता। कम्प्युटर सिप परीक्षण कति मार्कको हुन्छ, 10 पूर्णाङ्कको, प्रयोगात्मक प्र्याक्टिकल हुन्छ हैन। त्यसपछि अन्तर्वार्ता त हाम्रो पहिला नै थियो हैन, 30 मार्कको अन्तर्वार्ता हैन। त अन्तर्वार्ता यहाँ छँदैछ 30 पूर्णाङ्कको, मौखिक ओरल भन्नु छ हैन। यसपछि के भनिरहेछ हेर, यस पाठ्यक्रममा योजनालाई प्रथम चरण र अन्तिम चरण गरी दुई बीच चरणमा विभाजन गरिएको छ हैन। यो पाठ्यक्रमलाई प्रथम र द्वितीय गरी दुई चरणमा विभाजन गरिएको छ। प्रश्नपत्रको भाषा नेपाली या अङ्ग्रेजी दुवैमा हुन सक्नेछ। के हाम्रो प्रश्नपत्र नेपाली या इङ्ग्लिस दुवै माध्यममा हुन सक्नेछ। सबै कुरा हेर्न पर्नु छैन, कुनै कुनै हेरौँ यसबाट। त्यसपछि के हेरौँ, यो प्रथम र द्वितीय पत्र हैन, यो हेरौँ साथी है, के भन्छ प्रथम र द्वितीय पत्र हैन। प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। दुवै पत्रको परीक्षा एकै दिनमा वा छुट्टा छुट्टै दिन लिन सक्नेछ। यो अब लोकसेवा पर डिपेन्ड पर्छ हैन। या त दुईटै पेपर प्रथम र सेकेन्ड त बेग्ला बेग्लै अलगै हुन्छ हैन। त्यसपछि यो दुईटै पेपर एउटै दिनमा हुन पनि सक्छ र बेग्ला बेग्लै पनि हुन सक्छ, छुट्टा छुट्टै दिनमा हुन सक्छ। अब हेरौँ लोकसेवा पर डिपेन्ड हुन्छ कसरी हुन्छ। त्यसपछि हाम्रो के छ यसमा वस्तुगतबाट प्रश्नहरूको गलत उत्तर दिएमा गलत उत्तर बापत सही उत्तर बापत कति 20 अङ्क काट्नेछ, 20 अङ्क हैन। त्यसपछि यो त साथीहरू यसको लोकसेवाको नियमहरू छ, कति कति दिन पहिला 3 महिना पहिला संशोधित भएको हैन, संशोधित भएको क्वेसनहरू अति नयाँ।
त्यसपछि यसभन्दा अगाडि लागू गरिएको, यो हेरौँ हैन, यसभन्दा अगाडि लागू भए उल्लेखित सेवा समूहको पाठ्यक्रम खारिज गरिएको छ। त्यसपछि हाम्रो यो लोकसेवाको पाठ्यक्रम लागू मिति हैन कति छ? 2081 9/23 गते, हिजो नै लागू भयो हैन। यसपछि साथी हामी सिलेबसतिर जाउँ हैन। त्यसपछि हेरौँ यहाँ छ है, हेरौँ साथी है, सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन, जसलाई जेनरल अवेरनेस र एन्ड पब्लिक म्यानेजमेन्ट भन्छ हैन। सेक्सन एमा, सेक्सन एसमा कतिवटा? 10वटा प्रश्न हुन्छ, 2 अङ्कको 20 पूर्णाङ्कको चाहिँ 10वटा प्रश्न हुन्छ, जम्मा 2 अङ्कको 20 अङ्कको हुन्छ। केबाट? सामान्य ज्ञान। सामान्य ज्ञानबाट हेरौँ के छ यो सामान्य ज्ञान हैन, सामान्य ज्ञानको यो टपिकहरू दिएछ। यसमा मेन हाम्रो के हुन्छ, एक दुईवटा कभर गर्नुपर्छ यो कर्णाली हैन, यो कुराहरू हेरौँ, कर्णाली प्रदेशको ऐतिहासिक, सांस्कृतिक र सामाजिक अवस्था जानकारी हैन। यो कर्णाली प्रदेशको फेरि यो टपिकमा हेरौँ, कर्णाली प्रदेशको चालु आवधिक योजना सम्बन्धी जानकारीहरू, यो प्रदेशगत केही कुराहरू पढ्नुपर्छ। त्यसबाहेक त हामी पहिलाको पढेको कुराहरू सबै छ हैन। त्यसपछि साथी हेरौँ सार्वजनिक व्यवस्थापन हैन, पब्लिक म्यानेजमेन्ट सेक्सन बीमा हुन्छ कति? 10 अङ्कको 10 पूर्ण प्रश्न हुन्छ, 20 अङ्कको हैन, 10 प्रश्न हुन्छ 20 अङ्कको। यो यसको टपिकहरू तपाईहरू आफै पढ्न सक्नुहुन्छ। त्यसपछि हाम्रो के छ हाम्रो सेवागत अनुसार सर्भिस जब अनुसार हेरौँ त सर्वेइङ हैन, सर्वेइङबाट हामीलाई के के पढ्नुपर्छ साथी? जेनरल पढ्नुपर्छ, लेभलिङ पढ्नुपर्छ, थियोरोलाइट पढ्नुपर्छ। यसको टपिकहरू तपाईहरू जुन जुन टपिक दिएछ त्योबाट पढ्नुपर्छ सब्जेक्ट हैन। कन्टुरिङको, सेटिङ आउटको, कन्स्ट्रक्सन मेटेरियल्सको, त्यसपछि कन्स्ट्रक्सन हैन साथी। त्यसपछि हेरौँ कन्स्ट्रक्सन मटेरियल, यसबाट पनि कति 2 अङ्क, योभन्दा अगाडि सर्वेबाट तिनवटा प्रश्न आउँछ हैन। यो कन्स्ट्रक्सन मटेरियलबाट साथी दुईवटा क्वेसन सोध्छ हैन। त्यसबाट चाहिँ पढ्नुपर्छ के स्टोन पढ्नुपर्छ हामीलाई, सिमेन्ट पढ्नुपर्छ, क्ले एन्ड क्लेको प्रडक्ट पढ्नुपर्छ, पेन्ट एन्ड भार्निस पढ्नुपर्छ हैन साथी। त्यसपछि बिटुमेन पढ्नुपर्छ। त्यसपछि के छ हाम्रो मेकानिक्स हैन, मेकानिक्सबाट कतिवटा, यसबाट दुईवटा क्वेसन आउँछ हैन हाम्रो अब्जेक्टिभको लागि, मेकानिक्स अफ मटेरियल्स एन्ड स्ट्रक्चरबाट हैन। यसबाट हाम्रो दुईवटा क्वेसन आउँछ। त्यसबाट पढ्नुपर्छ के कुराहरू हैन, हेर्नु मेकानिक्स अफ मटेरियल्स पढ्नुपर्छ, मेकानिक्स अफ बिम्स हैन। त्यसपछि सिम्पल स्टड थ्योरीहरू पढ्नुपर्छ हैन साथी। त्यसपछि हाम्रो के छ सोयल मेकानिक्स हैन, सोयल मेकानिक्सबाट हाम्रो कतिवटा क्वेसन आउँछ साथी? तीनवटा क्वेसन आउँछ हैन, तीनवटा क्वेसन आउँछ। के जेनरल हेर एकछिन, जेनरल पढ्नुपर्छ, soil water relation, compaction of soil, shear strength, earth pressure, foundation engineering, यो सबैको बिच भित्रको जुन टपिकहरू त्योहरू एउटा पनि नछोड्नु साथी है, जति टपिक टपिक वाइज गरेर पढ्नुपर्छ हैन। त्यसपछि के छ स्ट्रक्चरल डिजाइन, स्ट्रक्चरल डिजाइनबाट हाम्रो कतिवटा क्वेसन आउँछ, तीनवटा क्वेसन आउँछ हैन। स्ट्रक्चरल डिजाइनबाट कुन तीनवटा क्वेसन आउँछ, त्यसबाट पढ्नुपर्छ के RCC section B bending, shear and bending RCC section, axial load of RCC column, त्यसपछि डिजाइन अफ स्ल्याब हैन, स्टिल स्ट्रक्चर हैन। त्यसपछि हाम्रो के छ साथी building construction technology, building construction technology पढ्नुपर्छ। यसको भित्र टपिकहरू हेरौँ साथी है। त्यसपछि हाम्रो यसबाट पनि तीनवटा क्वेसन आउँछ। भित्रको के छ फाउन्डेसन पढ्नुपर्छ, वाल पढ्नुपर्छ, ड्याम प्रुफिङ पढ्नुपर्छ हैन, कन्क्रिट टेक्नोलोजी पढ्नुपर्छ, वुड वर्क पढ्नुपर्छ, फ्लोर एन्ड फिनिसिङ पढ्नुपर्छ हैन साथी। त्यसपछि मोडर्न कन्स्ट्रक्सन टेक्नोलोजीहरूको बारेमा पढ्नुपर्छ। फेरि यता चाहिँ के हाम्रो हाइड्रोलिक्स, हाइड्रोलिक्सबाट कति हुन्छ, हाइड्रोलिक्सबाट हाम्रो दुईवटा क्वेसन सोध्ने गर्छ हैन हाइड्रोलिक्सबाट। त्यसमा पढ्नुपर्छ के जेनरल पढ्नुपर्छ, हाइड्रोकाइनेमेटिक्स एन्ड हाइड्रोडाइनामिक्स पढ्नुपर्छ।
त्यसपछि मेजरमेन्ट अफ डिस्चार्जहरूको पढ्नुपर्छ हैन साथी, फ्लो पढ्नुपर्छ। फेरि त्यसपछि हाम्रो के छ? वाटर सप्लाई हैन। वाटर सप्लाईबाट हाम्रो कति दुईवटा क्वेसन आउँछ वाटर सप्लाईबाट। त्यसमा के पढ्नुपर्छ? जेनरल पढ्नुपर्छ, ग्रेभिटी अफ वाटर सप्लाई पढ्नुपर्छ, डिजाइन अफ स्वेरेज सिस्टम पढ्नुपर्छ, अन्त extra disposal and unsewerage area पढ्नुपर्छ साथी। त्यसपछि हाम्रो के छ? इरिगेसन छ हैन साथी। इरिगेसनबाट हाम्रो कति दुईवटा क्वेसन आउँछ। त्यसमा के पढ्नुपर्छ? जेनरल इरिगेसनको हैन, क्रप वाटर रिक्वायरमेन्ट पढ्नुपर्छ, फ्लो इन इरिगेसन क्यानल पढ्नुपर्छ। बेसिक के छ साथी? Basic principle of integrate water resource management, river training work पढ्नुपर्छ है साथी। त्यसपछि के हुन्छ? हाइवे इन्जिनियरिङ पढ्नुपर्छ। हाइवे इन्जिनियरिङबाट हाम्रो के तिनवटा प्रश्न आउँछ 6 अङ्कभारको हैन। त्यसमध्ये के हुन्छ? जेनरल पढ्नुपर्छ हामीलाई, जियोमेट्रिक डिजाइन।
भए गेलै।
त्यसपछि हाम्रो के छ साथी? यता हेरौँ, हाइवेमा के पढ्नुपर्छ? जेनरल जियोमेट्रिक डिजाइन पढ्नुपर्छ हैन। ड्रेनेज सिस्टमहरूको बारेमा, रोड पेभमेन्टको बारेमा, रोड मेकेनिक्सको बारेमा, ब्रिज बढी टाइम हामी लिएन हैन साथी। के भन्छ हाम्रो यो सर्टकटमा एस्टिमेट हैन, एस्टिमेटबाट हो, एस्टिमेट एन्ड कोस्टिङबाट हाम्रो कति दुई अङ्क दुईवटा प्रश्न हुन्छ, कति जम्मा कति अङ्कभारको? 4 अङ्कभारको। त्यसबाट जेनरल पढ्नुपर्छ साथी, नोर्म्स रेट एनालाइसिस पढ्नुपर्छ, स्पेसिफिकेसन आइटम is use पढ्नुपर्छ, भ्यालुएसन पढ्नुपर्छ हैन साथी। त्यसपछि हाम्रो के छ? कन्स्ट्रक्सन म्यानेजमेन्ट हैन साथी। कन्स्ट्रक्सन म्यानेजमेन्टबाट हामी कतिवटा प्रश्न, तिनवटा प्रश्न आउँछ। त्यसमा 6 जम्मा 6 अङ्कभारको हुन्छ। त्यसमा के अर्गनाइजेसन पढ्नु पर्यो, साइट म्यानेजमेन्ट पढ्यो, कन्ट्र्याक्टर प्रोसिडर पढ्नु पर्यो साथी। त्यसपछि एकाउन्ट्स पढ्नु पर्यो हैन, हामी प्लानिङ एन्ड कन्ट्रोलिङ पढ्नु पर्यो। हेर साथी, यहाँ त्यहीँ दिएछ त्यसको बारेमा। एक नम्बरको के छ, यो एकाइ एकबाट तिनवटा हुन्छ, कति कति एकाइबाट कति प्रश्नहरू हुन्छ सोधेको, त्यो कुरा देखाइरहेछ हैन। त्यसपछि हाम्रो हेरौँ यो हेर साथी है, द्वितीय पत्रको लागि प्राविधिक विषय हैन कति छ? सेक्सन ए को लागि कति सर्भेइङ छ हैन। सर्भेइङबाट के के पढ्नुपर्छ त्यो कुरा जेनरल पढ्नुपर्छ, levelling, theodolite, techno total station, traversing, contouring पढ्नुपर्छ, सेटिङ आउट हैन। त्यसपछि हाम्रो के छ? कन्स्ट्रक्सन मटेरियल, यो सब्जेक्टिभको लागि छ। कन्स्ट्रक्सन मटेरियल छ, सिमेन्ट, क्ले प्रडक्टहरू, पेन्ट एन्ड भर्निस पढ्नुपर्छ साथी। Bitumen, mechanics of material and structure छ हैन साथी। त्यसपछि सोयल मेकेनिक्स छ, सोयल वाटर रिलेसन छ, कम्प्याक्सन अफ सोयल छ, सेयर स्ट्रेन्थ अफ सोयल छ हैन साथी। यता हेरौँ, यो त त्यस्ता त्यस्तै छ सबै, त्यो सब्जेक्ट सेम टपिकहरू नै छ हैन। यता के थपियो छ नयाँ कुरा? हाइड्रोलिक छ हैन। नयाँ के थपियो छ साथी? यता हेरौँ, म हेराइरहेको छु तपाईँहरूलाई हैन। एस्टिमेटिङ, कोस्टिङ, कन्स्ट्रक्सन म्यानेजमेन्ट, यता हेर साथी हैन, यो हाम्रो यो जेनरल केही कुराहरू दिएछ, के दिएछ त्यस जेनरल कुराहरूमा हेरौँ। वाटर रिसोर्स इन कर्णाली प्रोभिन्सको बारेमा पढ्नुपर्छ, यो सब्जेक्टिभमा सेक्सन सी छुट्याएको छ त्यसमा हैन। त्यसपछि hydro power potential of Karnali प्रोभिन्सको बारेमा, drinking water supply and sanitation status of Karnali प्रोभिन्सको बारेमा, इरिगेसन डेभलपमेन्ट इन कर्णाली प्रोभिन्सको बारेमा, त्यसपछि challenge in infrastructure development in Karnali province हैन। त्यसपछि फेरि हाम्रो के छ एउटा हैन, ल के भन्छ, ल एन्ड प्रोभिन्स पोलिसिज हैन, policies, law and policies Karnali प्रोभिन्सको बारेमा हेरौँ त साथी एकछिन। Karnali province civil service act 2080 and regulation 2080 हैन। त्यसपछि local level formulation and operation act 2081, regulation 2080 हैन। यो सबै सब्जेक्टिभमा हाम्रो पढ्नुपर्छ साथी है। त्यसपछि के छ? लोकल गभर्मेन्ट एक्ट 2074, लोकल गभर्मेन्ट एक्ट 2074 हैन। त्यसपछि prevention of corruption act 2059, current periodic plan of Karnali province, Karnali प्रोभिन्सको current periodic पढ्नुपर्छ प्लानहरू हैन साथी। त्यसपछि के कसरी काहीँ भारहरू सोधिएछ त्यो कुराहरू राखिएको छ हैन। त्यसपछि हेरौँ हाम्रो कम्प्युटर सिप परीक्षण हैन। कम्प्युटर सिप परीक्षण यसमा के हुन्छ? हाम्रो जम्मा 10 अङ्क भारको क्वेसन हुन्छ हैन। त्यसबाट नेपाली टाइपिङ हुन्छ। हेरौँ साथी, नेपाली टाइपिङ हुन्छ 2 अङ्क भारको, 5 मिनट टाइम दिएको हुन्छ। एमएस वर्ड हुन्छ 1 अङ्कको, इलेक्ट्रोनिक स्प्रेड सिट हुन्छ 2 अङ्कको, प्रेजेन्टेसन सिस्टम 1 अङ्कको, सिस्टम एडमिनिस्ट्रेसन के हुन्छ 2 अङ्कको, क्याड 2 अङ्कको सोध्नेछ। जम्मा प्रश्न 20 मिनट टाइम हुन्छ हैन, 10 अङ्क भारको हुन्छ। त्यसमध्ये 5 नेपाली टाइपिङको लागि, बाँकी यो सबै 15 मिनट टाइम दिएको हुन्छ यिनीहरूको लागि हैन। जम्मा 20 मिनट टाइम हुन्छ, जम्मा 10 पूर्णाङ्क भरको हुन्छ। कम्प्युटर सिप परीक्षण हाम्रो हैन। त्यसपछि यसको लागि पढ्नु पर्यो के कुराहरू, एमएस वर्डको टपिकहरू भित्र दिएछ हैन। त्यसपछि इलेक्ट्रोनिक स्पिडको टपिकहरू यो छ साथी, हेरौँ। त्यसपछि हाम्रो छ प्रेजेन्टेसन सिस्टम, प्रेजेन्टेसन सिस्टमको टपिकहरू तल दिएछ हैन। System administration and project management, यो सबै टपिक भन्दाखेरि लामो भिडियो हुन्छ, त्यो भएर साथी म भन्न सकेन हैन। त्यसपछि के हुन्छ, क्याड इन्ट्रोडक्सन सबै दिएछ हैन, क्याडको के के पढ्नुपर्छ। त्यसपछि हेरौँ साथी यता हैन, हाम्रो नेपाली टाइपिङ के भन्छ यो कुरा हेरौँ राम्रोसित हैन। यो हेरौँ त साथी एकछिन नेपाली टाइपिङ स्किल टेस्टको लागि 150 शब्दको एउटा टेक्स्ट दिनेछ हैन, र त्यो देहाय अनुसार अङ्क प्रदान गर्नेछ। एउटा 150 को टपिक 150 वर्ड भएको एउटा हाम्रो दिन्छ हैन लेख्नु टाइपिङ गर्नको लागि। त्यसमध्ये कति देहाय अनुसार अङ्क प्रदान, कसरी टाइपिङ गर्नुहुन्छ, के कसरी गर्नुहुन्छ, कति छिटो गर्नुहुन्छ, त्यो अनुसार हाम्रो के हुन्छ अङ्क प्रदान गर्ने गर्नुहुन्छ हैन। त्यसपछि हेरौँ साथी के भन्छ, शुद्ध शब्द प्रति मिनट हैन, कति पाउने अङ्क, 4 भन्दा कम शुद्ध शब्द प्रति मिनट भने 0 अङ्क पाउनुहुन्छ हैन। 4 वा सोभन्दा बढी र 7 भन्दा कम शुद्ध भने 0.25 अङ्क प्रदान गर्नुहुन्छ। 7 वा सोभन्दा बढी 10 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0.50 अङ्क प्रदान गर्नुहुन्छ। यस्तै हेरौँ लास्टको हेरौँ साथी के छ, 25 सोभन्दा बढी शुद्ध शब्द प्रति मिनट बापत 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ, 2 अङ्क हैन। त्यसपछि नेपाली टेक्स्टलाई अनिवार्य रूपमा युनिकोड हैन मा टाइप गर्नुपर्छ, युनिकोड हैन नेपाली टाइपिङको फन्ट छ हैन। त्यसपछि नेपाली टाइपिङ लाई आधार मानी टाइपिङ गरेको टेक्स्टसँग भिडाई परीक्षण गरिनेछ। दिएको नेपाली टेक्स्टमा उल्लेखित बमोजिम परीक्षार्थी टेक्स्ट वा परिक्वेसन टाइप गर्नु शब्दमा गणना गरिने छैन। हेरौँ साथी यो। त्यसपछि हाम्रो के शुद्ध शब्द प्रति मिनट हेरौँ, टोटल वर्ड्स टाइप गर्छ, त्यसबाट रङ कति छ त्यो घटाएर 5बाट डिभाइड गर्छ, त्यो प्रति मिनट जोडाउँछ हैन साथी। यो यस्तै लास्ट टु लास्ट हामी पुगिसकेको छु साथी हैन। हेरौँ यस्तै छ, गाह्रो नमान्नु है, सबैको लागि यस्तै छ, हाम्रो लागि मात्र होइन, सबै साथीको लागि सिलेबस चेन्ज भएछ, सबैको लागि यस्तै होला हैन। त्यो भएर मेहनत गर्नु, यो सबै डिफिकल्ट छ भने सबैको लागि डिफिकल्ट होला हैन। तपाईहरुलाई म के यो सिलेबस बुझाउन चाहे हैन, अब तपाईहरुले कतिको बुझ्नुभयो त्यो त तपाईहरुलाई नै थाहा होला हैन। त्यो भएर नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला।